दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईहरुको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। अहिले हामी साँगा क्षेत्रमा आइसकेका छौँ, जहाँनिर बाटो विस्तारका कामहरू चलिरहेका छन्। हामी त्यो क्षेत्रमा आएर तपाईहरुलाई देखाइरहेको छौँ। जुन यो अरनिको राजमार्ग रहेको छ, सूर्यविनायकदेखि लिएर धुलिखेलसम्मको 16 किलोमिटर सडक खण्ड, त्यो खण्डलाई दुई भागमा विभाजन गरेर अहिले कामहरू अगाडि बढाइएका छन्। जुन रहेको छ सूर्यविनायकदेखि लिएर साँगासम्मको सडक खण्ड 7.5 किलोमिटर सडक खण्ड रहेको छ भने अर्को रहेको छ साँगादेखि लिएर धुलिखेलसम्म 8.5 किलोमिटर सडक खण्ड। हामी आजको दिनमा चाहिँ साँगादेखि लिएर धुलिखेल सडक खण्डमा तपाईहरुलाई अपडेट दिनको लागि आइसकेका छौँ। जुन क्षेत्र रहेको छ 8.5 किलोमिटर, जहाँनिर लामा कन्स्ट्रक्सनले तीव्र गतिमा कामहरू अगाडि बढाइरहेको छ। हामी त्यो क्षेत्रमा तपाईहरुलाई अपडेट दिनको लागि आइसकेका छौँ भने साँगादेखि लिएर धुलिखेलसम्म 8.5 किलोमिटर सडक खण्ड रहेको छ। त्यो सडक खण्डमा के कस्ता कामहरू चलिरहेका छन्, के कतिका मात्रामा त्यहाँनिर कामहरू सिद्धिसकेका छन् र जुन सिटिभीका कार्यहरू रहेका थिए त्यो सिटिभी कहाँसम्म पुगिसक्यो र पिचको कामहरू कहाँसम्म पिच गरिसकेको अवस्था रहेको छ, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ, सम्पूर्ण जानकारीहरू दिनेछौँ। सँगसँगै प्रत्यक्ष रूपमा तपाईहरुलाई त्यहाँको दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी साँगा क्षेत्रबाट तपाईलाई देखाइरहेको छौँ। यो चाहिँ साँगा नसिका स्थान क्षेत्र रहेको छ। यो चाहिँ नसिका स्थान क्षेत्र रहेको छ। त्यो क्षेत्रबाट तपाईलाई देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले जुन बिचको 4 लेनको बाटो रहेको छ, त्यो बिचको 4 लेनको बाटोको जुन पुरानो ग्राभलहरू रहेका छन् त्यो ग्राभलहरू निकाल्ने कामहरू चलिरहेका छन्। अनि सँगसँगै यता जुन सर्भिस लेन रहेको छ, यो सर्भिस लेनमा पनि कामहरू अगाडि बढाइएका छन्। यतापट्टिको भागमा चाहिँ त्यति धेरै कामहरू देख्न नपाइए पनि हामी उतापट्टि अगाडिपट्टि जानेछौँ। अगाडिपट्टिका एरियाहरूमा के कस्ता कामहरू चलिरहेका छन् त्यो सम्पूर्ण जानकारीहरू दिनेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको अनि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ सम्पूर्ण साथीभाइ मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सबैजनाले सब्सक्राइब गरिदिनु होला। आजको दिनमा चाहिँ हामी साँगादेखि लिएर धुलिखेलसम्मको जुन 8.5 किलोमिटर सडक खण्ड रहेको छ त्यो सडक खण्डको अपडेट दिन गइरहेको छ। मैले हालको लागि तपाईँहरू गाडी जुन देखिराख्नु भएको छ आइरहेको, यो गाडीहरू चाहिँ सबै गाउँघरबाट आइराख्नु भएको छ। किनभने अहिले चुनावको माहौल थियो, चुनावको माहौलमा चाहिँ भोट सोट दिएर अहिले सबैजना आफ्नो कामतिर फर्किँदै हुनुहुन्छ गाउँघरबाट। निकै नै धेरै गाडीहरू रहेका छन्। अझ अस्ति भोट आउनु दिन के अरे 21 गतेभन्दा अगाडि यस्तै 19 गतेको दिनमा त झन् यो पुरै बाटो पुरै चक्का जाम भएर बसिरहेको थियो। त्यहाँनिर चाहिँ गाडीहरू ओहोरदोहोर गर्नको लागि निकै नै समस्या परिरहेको थियो भने अहिले त्यसपछि भोटको दिनमा चाहिँ पुरै बाटो नै सुनसान भएको थियो। त्यहाँनिर भोटसोट हालिसकेपछि मान्छेहरू चाहिँ अहिले गाउँघरबाट यसरी फर्किँदै हुनुहुन्छ। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ, अगाडिपट्टिका दृश्यहरू देखाउनेछौँ, के छ कस्तो छ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि सँगसँगै को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ मेरो च्यानललाई जो जसले सब्सक्राइब गर्नु भएको छैन सम्पूर्ण साथीभाइ मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। सँगसँगै लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि हाम्रो के कस्तो भिडियो लाग्छ यसो कमेन्ट मार्फत पनि भनिदिनु होला। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी नसिका स्थानमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ साँगा क्षेत्र रहेको छ। साँगा क्षेत्रमा चाहिँ यसरी कामहरू भइरहेका छन्। अनि त्यसपछि जुन यो साँगादेखि लिएर धुलिखेलसम्म सडक खण्डको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर लामा कन्स्ट्रक्सनले काम गरिरहेको छ भने यहाँनिर ठेक्कापट्टा को लगानी कुरा गर्नु पर्दाखेरि चाहिँ लगभग लगभग 4.5 अर्बको लगानी गरिएको छ यहाँनिर चाहिँ। अब हामी बिस्तारै यहाँबाट लाग्दैछौँ। यो एरियामा चाहिँ अहिले यसरी कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँबाट जुन पुरानो ग्राभलहरू रहेको छन् त्यो पुरानो ग्राभल निकालेर अन्यत्रै लाने काम भइरहेको छ। अनि यहाँनिर चाहिँ तिनवटा एक्सकेभेटर राखिएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ अनि उतापट्टि हेर्न सक्नुहुन्छ। अहिले यो एरियामा पनि कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। हुन त उता जुन भैँसेपाटी रहेको छ त्यो भैँसेपाटीमा चाहिँ सिटिबी गर्ने कार्यहरू अगाडि बढाइएको छ त्यहाँनिर। अनि सिटिबी सँगसँगै त्यहाँनिर चाहिँ कालो पोत्रे गर्ने भनेर कामहरू अगाडि बढाइएको छ। अब त्यहाँ गएर हामी हेर्नेछौँ के छ कस्तो छ त्यहाँको अवस्था, सिटिबी भएर पनि कालो पत्रे गर्नको लागि तयारी गरिँदैछ कि के छ, हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी सर्भिस लेनमा हिँडिरहेका छौँ। यो चाहिँ एक लेनको सर्भिस लेन रहेको छ भने माथिपट्टि पनि एक लेनमा गाडीहरू ओहोरदोहोर गराइँदैछ, किनभने त्यहाँनिर चाहिँ बाटो अहिले खनजोत गर्ने कार्य चलिरहेको छ। यतापट्टिको एरिया पनि हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा पनि एक्सकाभेटर राखिएको छ। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू चलिरहेका छन्। यहाँनिर एक्सकाभेटर अनि ग्रेडर मेसिन, रोलर सबै राखिएको छ। अर्थात् यहाँनिर चाहिँ ग्रेडर मेसिनद्वारा त्यहाँनिर चाहिँ सब बेसहरू मिलाएर कम्प्याक्ट गरिएको छ। अझै त्यहाँ माथिपट्टि चाहिँ ग्राभेलहरू आउनेछ अनि तलपट्टि चाहिँ जियो टेक्सटाइल हालिएको छ। अर्थात् त्यहाँनिर चाहिँ सेतो कपडा ओछ्याइएको छ, जसले माटो र ग्राभेल छुट्याउने काम गर्छ। अनि यहीँनिर एउटा महादेव खोला रहेको छ। यो महादेव खोलामा चाहिँ नयाँ पुल निर्माण हुँदैछ, हामी त्यो पनि देखाउनेछौँ, जसको लागत लगभग 1 अर्बको रहेको छ। हुन त यो मात्रै होइन, यहाँनिर चाहिँ 3टा पुलहरू बन्दैछन्। यो जुन 16 किलोमिटर सडक खण्ड रहेको छ सूर्यविनायकदेखि लिएर धुलिखेलसम्मको, त्यो खण्डमा चाहिँ 3तिर पुल बन्नेछन्, 3 स्थानमा पुल निर्माण हुँदैछन्। किनभने यो सडक खण्डमा चाहिँ 3टा खोला रहेका छन्, त्यो 3टा खोलामा चाहिँ पुल निर्माण हुँदैछन्। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो महादेव खोला रहेको छ। महादेव खोलामा चाहिँ फाउन्डेसन बनाउने कामहरू चलिरहेका छ। यता पनि फाउन्डेसन उठाइएको छ। अनि यो जुन गाडीहरू देखिराख्नुपर्छ, यो गाडीहरू चाहिँ पुरै गाउँघरबाट फर्किँदै छन्। अहिले हामी बनेपाको भैँसेपाटीमा आइसकेका छौँ। बनेपाको भैँसेपाटी चाहिँ यस्तो रहेको छ है। यो क्षेत्र चाहिँ निकै नै नाजुक भनेर पनि भनिन्छ, तर अहिले चाहिँ त्यहाँनिर कामहरू अगाडि बढाइएको छ। त्यही भएको कारणले गर्दा खासै त्यस्तो अप्ठ्यारो बाटो पनि छैन, किनभने यहाँनिर चाहिँ पुरै ग्राभलहरू ओछ्याएर त्यहाँनिर कम्प्याक्ट गरेर बाटोलाई चाहिँ राम्रो बनाइएको छ पहिलोभन्दा। जहाँनिर प्रत्येक वर्षमा पानी पर्दाखेरि चाहिँ हिलो पानी जम्ने जस्तो हुन्थ्यो भने जाडो महिनामा जुन पानी पर्ने सिजन हुँदैन त्यो सिजनमा चाहिँ धुलो उडेर हैरान हुन्थ्यो भने अब चाहिँ यो क्षेत्रमा सिटिभी गर्नको लागि पुरै बेसहरू मिलाइँदैछ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, त्यहाँनिर अलरेडी कम्प्याक्ट भइसकेको छ भने यसमाथि चाहिँ सिटिभी आउनेछ। अझै अगाडिपट्टि त अलरेडी सिटिभी डन भइसकेको छ, अर्थात् सिटिभी गरिसकेको अवस्था रहेको छ भने त्यसमाथि चाहिँ कालो पत्रे गर्ने तयारी गरिँदैछ। यो चाहिँ भैँसेपाटी एरिया रहेको छ। यो क्षेत्र हेर्न सक्नुहुन्छ। गाडीहरू ओहोरदोहोर गरिरहेका छन्, किनभने यो एउटा हाइवे छ। हाइवे भएको कारणले गर्दाखेरि चाहिँ धेरै जिल्लाहरूबाट गाडीहरू ओहोरदोहोर गर्ने गर्दछन्। यो बाटो सिधै तपाईँहरू यही बाटो हुँदै जानुभयो भने चाइना पनि पुग्न सक्नुहुन्छ। जुन कोदारी राजमार्ग भनिन्छ त्यो कोदारीसम्म तपाईँहरू भेट्न सक्नुहुन्छ। पहिला चाहिँ यो जुन अरनिको मार्ग छ, यो अरनिको राजमार्गलाई चाहिँ कोदारी राजमार्गको नामले पनि चिनिन्थ्यो। पछि गएर यहाँनिर चाहिँ अरनिको नामले नामाकरण गरिसकेपछि अरनिको भनेर चिनिन थालियो। यो क्षेत्र हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अहिले गाडीहरू ओहोरदोहोर गरिरहेका छन्, गाउँघरबाट गाडीहरू आइरहेका छन्। त्यही भएको कारणले गर्दाखेरि चाहिँ बाटोमा अलिकता बिजी, बाटो अलिकता बिजी भइरहेको छ। अनि त्यहाँबाट चाहिँ अलिकता अगाडिपट्टि चाहिँ सिटिभी गरेर पनि कालोपत्री गरिसकेको अवस्था देखा परिरहेको छ यहाँबाट। अब त्यो कालोपत्री गरिएको हो कि के गरिएको छ हामी नजिकै गएर हेर्नेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यहाँनिर यो चाहिँ ड्रेनेजको लागि भनेर यसरी बनाइएको छ। त्यहाँनिर चाहिँ ढलान गर्दै माथि उठाइँदैछ। यो चाहिँ बर्खाको टाइममा चाहिँ यही ड्रेनेजद्वारा पानीहरू बगाइनेछ। हामी अझै अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू हामी देखाउनेछौँ। कालो पत्रे यहाँबाट सुरुवात गरिएको छ कालो पत्रे। अब हामी जनगलतिर जाँदैछौँ। जनगलको क्षेत्रमा यहाँदेखि तल पुल बजार क्षेत्रसम्म कालो पत्रे गरिएको छ। अनि उतापट्टिको भाग चाहिँ अझै बाँकी राखिएको छ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मिडियन डिभाइडर बनाइँदैछ। बिचमा जुन डिभाइडर हुन्छ त्यो डिभाइडर यहाँनिर बनाइँदैछ, यो हेर्न सक्नुहुन्छ। यहाँ बिचमा चाहिँ रुख बिरुवाहरू रोप्नको लागि उर्बान क्षेत्र भनेर छुट्याइएको छ। यतापट्टि पिच गरिएको छ भने उता सर्भिस लेन जुन रहेको छ त्यो सर्भिस लेन पनि पिच गरिसकेको अवस्था रहेको छ भने यतापट्टि चाहिँ अझै बाँकी रहेको छ। अझै त्यहाँनिर चाहिँ ग्राभेल हालेर कम्प्याक्ट गर्नुपर्ने कार्य बाँकी नै रहेको छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्र चाहिँ अलरेडी पिच भइसकेको छ। पारिपट्टिको जुन रहेको छ दुई लेनको त्यो चाहिँ अझै बाँकी रहेको छ। अनि यहाँबाट चाहिँ अर्को सर्भिस लेनमा पिच भइसकेको छ यो एरियामा। अब यो पिच त भयो, जुन यो माटोहरू रहेका छन्, यो धुलोहरू रहेका छन्, यो सबै उठाइदियो भने निकै नै सुन्दर र निकै नै सफा क्लिन हुनेछ। अनि यहाँ आइसकेपछि यता पारिपट्टि पनि पिच गरिएको छ। यो दुई दुई लेन गरेर जुन 4 लेनको बाटो बनाइएको छ यो 4 लेनमै पिच गरिएको छ। अनि त्यसको दायाँ बायाँ जुन सर्भिस लेन रहेको छ त्यो दुइटै सर्भिस लेनमा पिच गरिएको छ। अहिले हामी जनगल एरियामा प्रवेश गरिसकेका छौँ। यो चाहिँ जनगल एरिया रहेको छ, यो हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। अझै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू देखाउनेछौँ के छ कस्तो छ त्यहाँको अवस्था। हुन त लगभग लगभग जुन लामा कन्स्ट्रक्सन रहेको छ त्यो लामा कन्स्ट्रक्सन चाहिँ लगभग लगभग 3 किलोमिटर सडक खण्डमा चाहिँ पिच गरिसकेको अवस्था रहेको छ भनेर हामीले सूचना पाएको छौँ। यो पुरै हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै पुल बजार क्षेत्रमा प्रवेश गर्न जाँदैछौँ। अहिले हामी जनागलमा हेर्दैछौँ। अब हामी पुल बजार एरियामा आइसकेका छौँ। पुल बजारको एरिया पनि हामी देखाउनेछौँ के छ कस्तो छ भनेर। यो जुन पुल बजार एरिया देखिराख्नु भएको छ, यो पुल बजार एरियाहरूमा चाहिँ यहाँनिर त्यति साह्रो कामहरू अगाडि बढेका छैनन् भने त्यहाँ पारिपट्टि गइसकेपछि फेरि पारिपट्टि चाहिँ निकै नै तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। त्यसको दायाँ बायाँ माथिसम्मै त्यहाँनिर चाहिँ माटोहरू थुपारिएका छन्, ग्राभलहरू थुपारिएका छन्। अब त्यहाँनिर चाहिँ माथिसम्म रोड लाने हो कि भन्ने कुरा रहेको छ। अनि यहाँनिर पुण्य माता पुल रहेको छ, यो चाहिँ पुण्य माता पुल रहेको छ। यो यहाँनिर यो खोलामा पनि भोलिका दिनमा चाहिँ पुल निर्माण हुनेछ। यो एरियामा हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। यहाँनिर चाहिँ यो खोलामा पानी आउँदाखेरि यो पुरै एरिया डुब्ने गर्दछ। अनि यहाँबाट हेर्न सक्नुहुन्छ यसको दायाँ बायाँ दुईतिरको एरियामा चाहिँ पुरै माटोहरू थुपारिएका छन्। त्यो माटोहरू यस्तो किसिमले राखिएका छन्। सम्भवतः यहाँनिर चाहिँ माटो हालेर माटो राखेर माथिसम्म उठाउने हो कि भन्ने कुरा पनि रहेको छ। अनि यहाँनिर चाहिँ बिचमा बक्स कलभर्ट निर्माण गरिँदैछ, यहाँनिर हेर्न सक्नुहुन्छ। यो एरिया चाहिँ यस्तो रहेछ। अब हामी बनेपा बजारतिर जाँदैछौँ, चोकतिर जाँदैछौँ, जुन बनेपा डोबाटो पनि भनिन्छ। यो एरिया चाहिँ तिन्दो बाटो, बनेपा तिन्दो बाटो रहेको छ, अर्थात् तिनतिर जाने डोबाटोहरू रहेका छन् यहाँनिर चाहिँ। अनि गाडीहरू हेर्न सक्नुहुन्छ, यसरी गाडीहरू गाउँघरबाट आइराखेका छन्। बनेपामा गाडीहरू पुरै भरिभराउ भइसकेका छन्। आफ्नो चुनावी क्षेत्रबाट सबैजना फर्किँदै हुनुहुन्छ।
हामी अहिले बनेपाको टिन्डो बाटोबाट देखाइरहेको छौँ। यो चाहिँ बनेपाको टिन्डो बाटो रहेको छ। अनि यो क्षेत्र हेर्न सक्नुहुन्छ। अहिले हामी बनेपा बजार क्षेत्रमा आइसकेका छौँ, जुन चार्दो बाटो भनेर चिनिन्छ। यो चाहिँ चार्दो बाटो क्षेत्र रहेको छ, जहाँनिर बक्स कलभर्ट बिचैमा बनाइएको छ। बक्स कलभर्ट निर्माण गरेर पनि ढलान गरेर पनि पुरिसकेको अवस्था रहेको छ। अनि यसको दायाँ बायाँ पनि हेर्न सक्नुहुन्छ, त्यहाँनिर ड्रेनेजको लागि भनेर पुरै नालीहरू बनाइसकेको अवस्था रहेको छ भने सँगसँगै त्यहाँनिर जुन ढलहरू गाड्नुपर्ने थियो त्यो ढलहरू पनि गाडिसकेको अवस्था रहेको छ भने अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टिको जुन बाटो देखिराख्नु भएको छ त्यहाँनिर चाहिँ बुटवल एरिया रहेको छ। बुटवल एरियामा चाहिँ अलरेडी सिटिभी गरिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सकिन्छ, अलिकता हावा लगाइरहेको छ। हावा लागेको कारणले गर्दाखेरि चाहिँ हामी माइकलाई अलिकता कन्ट्रोल गर्न सकिरहेका छैनौँ भन्दा पनि स्वाँ गरेर साउन्ड आउन सक्छ होला, त्यसको लागि चाहिँ धेरै धेरै माफी माग्न चाहन्छु। यहाँनिर हेर्न सकिन्छ, यस्तो किसिमको रहेको छ। यो एरियामा चाहिँ पुरै यो ग्राभलहरू भरेर यसको जुन लेभल रहेको छ त्यो लेभलसम्म उठ लिएर आएर त्यहाँनिर चाहिँ कालो पत्रे गरिनेछ। माथिपट्टि चाहिँ अलरेडी सिटिभी गरिसकेको अवस्था रहेको छ भने यतापट्टिको जुन एरिया देखिराख्नु भएको छ यहाँनिर चाहिँ एउटा पेट्रोल पम्प रहेको छ। जहाँसम्म लाग्छ मलाई, जहाँसम्म मैले सुनेअनुसार चाहिँ यो पेट्रोल पम्पमा पनि एउटा पुल निर्माण गर्ने भनेर भनिएको थियो, तर त्यो पुल चाहिँ यहाँनिर निर्माण गरिने छैन। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यहाँनिर यहाँसम्म सिटिभी गरिसकेको अवस्था रहेको छ बुटवल एरियामा। अहिले हामी बुटवल क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो चाहिँ बुटवल क्षेत्र रहेको छ। बुटवलमा चाहिँ यसरी सिटिभी गरिएको छ। यो देख्न सक्नुहुन्छ, गाडीहरूलाई चाहिँ पुरै सर्भिस लेनद्वारा पास गरिएको छ यो एरियामा। अहिले हामी काभ्रे जिल्लाको बनेपा नगरपालिका बुटवल एरियामा छौँ। यतापट्टि हेर्न सक्नुहुन्छ, पुरै सिटिभी गरेर पनि त्यहाँनिर कालो कपडा ओछ्याइएको छ। यो हेर्न सक्नुहुन्छ, यसरी कालो कपडा ओछ्याइएको छ ताकि त्यहाँनिर चाहिँ पानी हाल्दाखेरि नसुकोस् भन्नको लागि। जति त्यहाँनिर पानी हालिन्छ त्यति नै यो बलियो हुने हो। बुटवलको एरिया चाहिँ यस्तो रहेको छ है। अनि साथीभाइ यस्तै मित्रहरू को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी तपाईँहरूलाई अरनिको राजमार्गमा देखाइरहेको छौँ, जहाँनिर बाटो विस्तारको कामहरू तीव्र गतिमा अगाडि बढाइएको छ। जहाँनिर दुई लेन र इन्टरमिडिएट लेन बाटोहरू थिए, त्यो बाटोहरूलाई चाहिँ अहिले 6 लेनमा रूपान्तर विस्तार गरिँदैछ। हामी त्यो सडक खण्डहरूको अपडेट दिइरहेका छौँ। अहिले हामी बुटवल पुगिसकेका छौँ। बनेपा नगरपालिकाको बुटवल एरिया रहेको छ, जुन काभ्रे जिल्ला रहेको छ। गाडीहरू चाहिँ निकै नै खचाखच आइरहेका छन् गाउँघरबाट, किनभने भोट हाल्ने दिन पनि गइसक्यो, भोट पनि हालिसक्यो। भोट हालिसकेपछि आफ्नो कामतिर फर्किनु पर्यो, आफ्नो कम्पनीतिर फर्किनु पर्यो, काम त गर्नु पर्यो। त्यही भएको कारणले गर्दा 3 दिनको बिदा थियो, त्यो 3 दिनको बिदामा चाहिँ मान्छेहरू सबैजना फर्किसकेको अवस्था रहेको छ। यसरी कोही चाहिँ अझै घर उतै गाउँघरमै बसिरहेका छन् भने कोही चाहिँ प्रायः जसो मान्छेहरू चाहिँ आजैको दिनमा फर्किसकेका छन्।
अब बिस्तारै हामी अगाडिपट्टि लाग्दैछौँ। धुलिखेलको 28 किलोतिर हामी जाँदैछौँ। हुन त यो पनि 28 किलोकै क्षेत्र रहेको छ। जुन 28 किलो क्षेत्र रहेको छ, केही समय अगाडि चाहिँ त्यहाँनिर दायाँ बायाँ रिटर्निङ वालहरू उठाउने लगायतका त्यहाँनिर बक्स कलभर्ट निर्माण गर्ने जस्तै कार्यहरू चलिरहेका थिए भने अहिले हाल चाहिँ त्यहाँनिर कालोपत्रे नै गरिसकेको अवस्था रहेको छ भने केही भागहरूमा चाहिँ सिटिभी गर्नको लागि तयारी गरिँदैछ।
हुन त यो धुलिखेलको 28 किलो क्षेत्र भनेको यस्तो क्षेत्र रहेको छ जुन क्षेत्रमा चाहिँ निकै नै फुसफुसे माटो रहेको छ, जुन जाडो महिनामा धुलोले गर्दा हैरान हुने एरिया रहेको छ भने गर्मी महिनामा हिलोले गर्दाखेरि वाक्क दिक्क लाग्ने क्षेत्र रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यो क्षेत्रमा चाहिँ अलरेडी ग्राभेलहरू हालेर कम्प्याक्ट गरिएको छ। एक दुई लेनमा भने दुई लेनमा चाहिँ अझै बाँकी रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी त्यहाँनिर कम्प्याक्ट गरिएको छ। अनि अगाडिपट्टि चाहिँ पिचै गरिएको छ। यस्तै 2 महिना अगाडि आउँदाखेरि चाहिँ त्यहाँनिर सिटिपी गरिएको थियो भने अहिले आइपुग्दाखेरि चाहिँ दुईटै लेनमा पिच गरिसकेको अवस्था रहेको छ। यो हेर्न सक्नुहुन्छ यसरी यो धुलिखेलको 28 किलोमा पिच गरिएको छ। अब बिस्तारै बिस्तारै हामी धुलिखेलको बाँसघारीतिर पनि जानेछौँ, बाँसघारीको एरिया पनि देखाउनेछौँ अनि ठ्याक्कै त्यही बाँसघारीबाट हामी फनक्क फर्किनेछौँ। अहिले हालको लागि चाहिँ हामी धुलिखेलको 28 किलोको सबैभन्दा डेन्जर एरिया अर्थात् सबैभन्दा फुसफुसे धेरै भएको माटो भएको क्षेत्रमा हामी हिँडिरहेका छौँ भने अहिले पुरै कालो पत्रे गरेर त्यहाँनिर दायाँ बायाँ पुरै रिटर्निङ वालहरू उठाएर यति मजाको बाटो बनाइएको छ। भोलिको दिनमा चाहिँ यो पुरै निर्माण सम्पन्न भइसकेपछि त्यहाँनिर चाहिँ लेन मार्किङ रङरोगन गरिसकेपछि कति राम्रो देख्ने होला भन्ने कुरा रहेको छ। अब हामी बिस्तारै बाँसघारीतिर जाँदैछौँ। बाँसघारीको एरिया पनि अलिअलि देखाउनेछौँ। यो एरिया चाहिँ धुलिखेलको बाँसघारी एरिया रहेको छ। हामी धुलिखेलको बाँसघारी एरियामा प्रवेश गर्दैछौँ।
अहिले हामी धुलिखेलको बाँसघारी एरियामा आइसकेछौँ। बाँसघारी एरियामा चाहिँ यसरी कामहरू भइरहेका छन्। बिस्तारै बिस्तारै हामी 28 किलोतिर जाँदैछौँ। अनि यो एरियामा तपाईँहरू देख्न सक्नुहुन्छ, यो एरियामा चाहिँ यसरी कालो पत्रे गरिएको छ। अनि कालो पत्रे सँगसँगै जुन यो बाहिरपट्टिको भएको जुन वाल रहेको छ त्यो वालहरूमा यसरी ढलानहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यो तरिकाले कामहरू अगाडि बढाइएको छ। यहाँनिर यसरी वालहरू उठाइँदैछ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यस्तो मजाको छ कि यति मजाको रहेको छ भने बिचमा चाहिँ अझै गाडाहरू लाउनलाई बाँकी रहेका छन्। त्यो गाडा लाउनको लागि माथिपट्टिबाट काम गर्दै हुनुहुन्छ। अब हामी 28 किलोतिर आइसकेका छौँ। यो एरिया चाहिँ 28 किलोको एरिया रहेको छ। अनि तलपट्टि पनि हेर्न सक्नुहुन्छ, तलपट्टिको जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेन पनि कालो पत्रे गरिएको छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ 28 किलो क्षेत्र रहेको छ। जुन ठाउँ रहेको छ यो ठाउँ चाहिँ पहिला बङ्ती धुलोहरू उड्ने गर्दथ्यो भने यो क्षेत्रमा चाहिँ अहिले पुरै चारैतिर ढलान गरेर यहाँनिर बिचमा चाहिँ 4 लेनको बाटोमा कालो पत्रे गरिएको छ। अनि सँगसँगै त्यसको दायाँ बायाँ जुन सर्भिस लेन रहेको छ त्यो सर्भिस लेनमा पनि कालो पत्रे गरिएको छ। अनि त्यसपछि यतापट्टि चाहिँ यसरी कामहरू गरिएका छन्। त्यहाँनिर चाहिँ पुरै ग्राभलहरू ओछ्याएर कम्प्याक्ट गर्नको लागि कामहरू गरिएको छन्। यतापट्टिको भागमा चाहिँ अलरेडी कम्प्याक्ट भइसकेको छ भने यतापट्टिको भागमा चाहिँ कम्प्याक्ट गरिएको छैन। अब भोलिको दिनहरूमा चाहिँ यो उतापट्टिको भागमा सिटिपी गरेर कम्प्याक्ट भइसकेपछि सुकिसकेपछि त्यो गाडीहरूलाई सर्भिस लेन मार्फत अथवा उतापट्टिको लेन मार्फतबाट पास गराइनेछ। त्यसपछि यतापट्टिको भागमा चाहिँ कामहरू हुनेछन्। यहाँनिर देख्न सकिन्छ 28 किलोमा कुन तरिकाले कामहरू अगाडि बढाइएका छन्, कसरी कामहरू गरिएका छन् तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ पुरै 28 किलोको एरिया रहेको छ। यो चाहिँ 28 किलो धुलिखेल एरिया रहेको छ। जुन धुलिखेल नगरपालिका रहेको छ, नगरपालिका यता पनि पर्छ, यहाँनिर देख्न सकिन्छ। अब के छ भन्दाखेरि यो बाटो बन्नलाई अब धेरै टाइम लाग्दैन। जताततै कालो पत्रे गरिँदैछ। कालो पत्रे गर्नुभन्दा अगाडि जुन बेसहरू मिलाउनु पर्ने हुन्छ जताततै बेसहरू मिलाइएका छन्। बेस मिलाइए सँगसँगै त्यहाँनिर सिटिबी पनि गरिएका छन्। जस्तै बुटवलमा सिटिबी गरेर छाडिएको छ, अब छिटै नै त्यहाँनिर पनि कालो पत्रे हुनेवाला छ। अनि सँगसँगै यो एरियामा पनि अब बेसहरू मिल्दैछन्। बेसहरू मिलेर त्यहाँनिर चाहिँ सिटिबी गरिनेछ। सिटिबी भइसकेपछि यो एरिया पनि कालो पत्रे हुनेवाला छ यो 28 किलोमा।
माथि 28 किलो जुन बाँसघारी र 28 किलोको बिचको खण्ड रहेको छ, त्यो बिचको खण्ड त अलरेडी नै ढला के अरे सिटिभी गरेर पिच भइसकेको छ भने त्योभन्दा माथिपट्टिको जुन बाँसघारीदेखि लिएर धुलिखेल बिपी चोकसम्मको एरिया रहेको थियो, त्यो एरिया चाहिँ सबैभन्दा अगाडि कालो पत्रे गरिएको थियो। त्यसपछि कालो पत्रे भनेको यता जनागल एरियामा गरिएको थियो भने जनागलको एरियापछि यता बाँसघारी जुन धुलिखेलको बाँसघारी रहेको छ, त्यो धुलिखेलको बाँसघारी एरियामा र यो 28 किलोको बिचको खण्डमा पिच गरिएको थियो। अब धमाधम उता भैँसेपाटीतिर पिच गर्नको लागि भनेर सिटिभी गर्ने कार्यहरू चलिरहेका छन्। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै नयाँ साथीहरूले को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ अनि को कोले मलाई सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई, सबैजनालाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।